दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रवि लामिछानेप्रति बढ्दो सहानुभूति, नेपाली काङ्ग्रेसका नेतादेखि सुदन गुरुङसम्म नक्कु कारागार पुगे। मुलुक हल्लाउने नै बाँच्न गाह्रो, प्रहरी एक्सनमा धम्की भित्रको रहस्य के? महाधिवेशन जनशक्तिको एकताबद्धता प्रदर्शन गर्ने अवसर नेकपा एमाले अध्यक्ष ओलीको भनाई। रवि कुलमान र बालेन समूहबीच सघन सहकार्य र संवाद छिट्टै अब तालमेल गरेर निर्वाचनमा जाने गरी तयारी थाल्दै निर्वाचन आयोगद्वारा राजनीतिक दललाई 20 बुँदे निर्देशन। बालुवाटार बैठकमा राजसपा रविबारे धारणा माग, विदेशबाट मतदानबारे ध्यान आकर्षण। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बालुवाटार बैठक फागुन 21 को निर्वाचनमा दलहरूलाई सुरक्षा थ्रेटको चिन्तै चिन्ता, यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुरक्षा चुनौती थप्ने र सुरक्षाको जिम्मा राज्य पक्षले लिने सामान्य प्रक्रिया हो, तर पछिल्लो समय ज्यान मार्न धम्की सहितको भिडियो सार्वजनिक भएपछि सुरक्षा कडा पारिएको छ। सुरक्षा थ्रेट बढेको भनिएका 10 व्यक्ति को हुन् र उनीहरूमाथि किन यस्तो धम्की आउन थाल्यो त, यो चासोको विषय बनेको छ। केही दिन पहिले प्रकाश पाठक नाम गरेका व्यक्तिले विभिन्न 10 जना व्यक्तिलाई ज्यान मार्ने धम्की दिएको समाचार सार्वजनिक भयो। समाचारसँगै सार्वजनिक भएको भिडियोमा धम्की दिने प्रकाशले 10 जना व्यक्तिको नाम लिए। त्यसपछि सुरु भयो कोलाहल। ज्यान मार्ने धम्कीपछि प्रहरीले केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बताइएको छ। पूर्व उच्च पदस्थ व्यक्तिमाथि यस्तो धम्कीपछि प्रहरी सुरक्षा तैनाथी, पेट्रोलिङ, गस्ती र सादा पोसाकका सुरक्षाकर्मी नै प्रयोग गरेको छ। तर धम्की दिने प्रकाश भने भारतमै रहेको दावी गर्दै आएका छन्। यस्तोमा किन 10 जनाको नाम तोकेर ज्यान मार्ने धम्की आयो? धम्कीपछि सरकारलाई सुरक्षा थ्रेटको महसुस कसरी हुन पुग्यो? तमाम विषयहरू सतहमा आइपुगेका छन्। यस्तो छ को को व्यक्तिमाथि धम्की आयो त? नम्बर 1 प्रेमकुमार राई प्रमुख आयुक्त प्रमुख अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नम्बर 2 लोकमान सिंह कार्की पूर्व प्रमुख अख्तियार दुरुपयोग अनुसन्धान आयोग। नम्बर 3 गोपाल बहादुर खड्का पूर्व महाप्रबन्धक नेपाल आयल निगम। नम्बर 4 रमेश लेखक पूर्व गृहमन्त्री। नम्बर 5 आरजु राणा देउबा पूर्व परराष्ट्र मन्त्री। नम्बर 6 बालकृष्ण खाँड पूर्व गृहमन्त्री। नम्बर 7 ओम विक्रम राणा पूर्व प्रहरी महानिरीक्षक। नम्बर 8 हेमबहादुर गुरुङ पूर्व प्रहरी महानिरीक्षक। नम्बर 9 रमेश चन्द्र ठकुरी पूर्व प्रहरी महानिरीक्षक र नम्बर 10 दुर्गा प्रसाई मेडिकल व्यवसायी। यी व्यक्तिहरूमाथि ज्यान मार्ने धम्कीपछि प्रहरीले सुरक्षा व्यवस्थाका निम्ति पत्रचार नै गरेको छ, जसमा पदार्थ नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग सुरक्षा सेवा व्यवस्थापन महाशाखा नक्सल काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रअमनिको सचिवालय रानी पोखरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय शान्ति सुरक्षा महाशाखा रानी पोखरी र नयाँ प्रहरी कार्यालय भिरकुटी मण्डप काठमाडौँलाई निर्देशन दिएको छ। ज्यान मार्ने धम्कीपछि प्रहरीले सुरक्षा तैनाथी बढाए पनि यसरी धम्की दिनेहरूको ल्याकत, कार्ययोजना र उनीहरूले गर्न सक्ने कामको बारे भने विस्तृत जानकारी प्राप्त गर्न सकेको देखिन्न। अख्तियार प्रमुख राईमाथिको थ्रेटका कारण समेत प्रहरी चनाखो बन्ने स्थिति बनेको देखिन्छ भने यो तैनाथीले कस्तो परिणाम निकाल्छ भन्ने पनि चासोको विषय बनेको छ। अख्तियार प्रमुख प्रेम राईमाथि बाईबढी प्रकरणदेखि विभिन्न प्रकरणमा घोटाला गरेको आरोप लाग्ने गरेको छ। उनले अख्तियारको नियुक्ति लिएको विषयलाई लिएर चर्को विरोध समेत गरेको देखिन्छ भने उनीमाथिको यस्तो आरोपकै बीच उनले प्रमुखको हैसियतमा कारबाही समेत अगाडि बढाएको देखिन्छ, जुन कुरामा स्वार्थको द्वन्द्व बाँझिनेछ। यता लोकमान सिंह कार्कीमाथि पनि विभिन्न आरोप छन् भने अदालतमा समेत मुद्दा खेपिरहेका छन्। यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा विचाराधीन अवस्था छ भने आरजु राणा देउबामाथि समेत शरणार्थीकै विषयलाई लिएर आरोप लगाउन गरिन्छ। यता अर्का पूर्व गृहमन्त्री रमेश लेखकमाथि समेत अध्यागमन सेटिङको आरोप लाग्ने गरेको छ भने जेनजी आन्दोलन दबाउन भूमिका खेलेको समेत आरोप लाग्ने गरेको छ। दुर्गा प्रसाईमाथि राज्य विप्लवदेखि थुप्रै आरोपहरू देखिन्छन् भने अन्य व्यक्तिको हकमा थुप्रै आरोपहरू रहेका छन्। यसकारण उनीहरूमाथि ज्यान मार्ने धम्की आएको कतिपयले भन्ने गरेका छन्। तर सुरक्षा दिनु राज्यको दायित्व नै भएकाले यसतर्फको सचेतना भने कडाइका साथ अपनाउने कार्य थालिएको स्रोतले बताएको छ।
त्यसैगरी यता भने सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा कारागार रहेका रासपा सभापति रवि लामिछानेप्रति पछिल्लो समय व्यापक रूपमा सहानुभूति प्रकट भइराखेको छ। रविप्रति सहानुभूति प्रकट गर्दै विभिन्न दलका नेता तथा अभियन्ताहरू नै नक्खु कारागार पुग्ने गरेका छन्। जेनजी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशमा रविप्रतिको क्रेज बढेको देखिन्छ भने पछिल्लो अघिल्लो सरकारको क्रियाकलापहरूप्रति आक्रोश झल्किरहेको देखिन्छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले रवि लामिछानेप्रति प्रतिशोधको भाव नै राखेर मुद्दा चलाएको विषय विभिन्न नेताहरूले दावी गरिरहेका छन्। रविलाई भेट्न नक्खु कारागार पुगेका काङ्ग्रेसकै नेता तथा निवर्तमान सांसद सुनिल शर्माले रविमाथि प्रतिशोध साधिएको टिप्पणी गरेका छन्। उनी दलीय आधारमा नियुक्ति भएका न्यायाधीशहरूकै कारण रविले न्याय नपाएको जिक्र गर्दै आइरहेका छन्। शर्मा वर्तमान सरकारको सहकारी पीडितको बचत रकम फिर्ताको ग्यारेन्टी गराएर रविको मुद्दा फिर्ता लिनुपर्ने बताउँछन्। रविले बिगो बराबरको रकम दाखिला गरेर कारागार मुक्त हुन पाउनुपर्ने भनिरहँदा पनि छुटकारा नपाउनु दुःखद भएको उनको टिप्पणी छ। नेता शर्मा मात्रै होइन, काङ्ग्रेस बीपीका नेता कर्ण मल्लले पनि रवि लामिछानेलाई भेट गरेर उनीहरूमाथि प्रतिशोध साधिएको भनेका छन्। उनले पनि रवि लामिछानेलाई न्यायालयले असमान व्यवहार गरेको दावी गरे। रविलाई जेनजी अगुवा सुदन गुरुङले पनि भेट गरेर सहानुभूति प्रकट गरेका छन्। गुरुङले बिहिबार नखु कारागार पुगेर रविसँग भेट गरेका थिए। भेटमा रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेर भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेको गुरुङको भनाइ छ। मुख्यतः जेनजी आन्दोलनपछि परिवर्तित राजनीति र आम निर्वाचन नजिकै गर्दा दलका नेता तथा अभियन्ताहरूको रविप्रति सहानुभूति बढ्दो छ। उनलाई राजनीतिक दलका नेता मात्र होइन, कलाकार, पत्रकार तथा अन्य अगुवाहरूले समेत चासोसहित भेटवार्ता गरिराखेका छन्। पछिल्लो राजनीतिमा रविको हाई डिमान्ड भए पनि उनी कहिले कारागार मुक्त हुन्छन् भन्ने कुनै निधो भने छैन। सहकारी ठगी प्रकरणको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशमा गत वर्षको चैत्र 22 गते पक्राउ परेका रवि लामिछाने हाल नखु कारागारमा छन्। यसअघि भैरवा कारागारमा रहेका रविको सुरक्षामा प्रश्न उठेपछि गत साउन 21 गते उनलाई काठमाडौँ ल्याइएको थियो। यसबीचमा रविले कारागार मुक्त हुनका लागि अनेकौं प्रयास गरे, तर उनले अपनाएका सबै प्रयास विफल भएका छन्। रविले सुरुमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए, यद्यपि यो निवेदनमा अदालतले रिहाईको आदेश दिएन। यसपछि उनले बिगो बराबरको रकम बुझाए रिहा हुनुपर्ने भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। यस निवेदनमा पनि अदालतले आदेश दिन अस्वीकार गर्यो। यसपछि भदौ 9 गते रवि लामिछाने फेरि उही निवेदन लिएर उच्च अदालत गए। यद्यपि यो निवेदनमाथि पनि अझैसम्म सुनाइ भइसकेको छैन। सुप्रिम सहकारीको रकम हिनाबिना प्रकरणमा सुरुमा मुद्दा खेपेका रविलाई जिल्ला अदालत रूपन्देहीले गत वर्षको माघ 13 गते 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर त्यही मुद्दालाई सर्वोच्च अदालतमा लाँदा भने यसले निर्गौल पाउन सकेन र साथै यतिखेर सबै पक्षहरू रविलाई कुनै पनि हालतमा छोड्नलाई सरकारलाई दबाब दिइरहेका छन्। यता भने वैकल्पिक राजनीतिक शक्तिहरू छुट्टिएर चुनाव लड्दा फेरि पुरानै राजनीतिक दलको सर्वोच्च स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टी ओनेपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समूहका व्यक्तिहरू सहकार्यका लागि सघन छलफलमा जुट्न लागेका छन्। यो छलफललाई निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिने जेनजीका समूहहरू पनि सक्रिय देखिन थालेका छन्। यही सिलसिलामा the council of जेनजीका अगुवा सुदन गुरुङले बिहिबार रासपा सभापति रवि लामिछानेलाई नक्खु कारागारमा गएर भेटे। भेटमा जानु अघि नै उनले लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि लामिछाने भेटेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुराना दललाई हराउनु पर्ने आशयको प्रस्ताव गरेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक नै छौँ, तपाईहरू यसको लागि पहल गर्नुहोस्, लामिछानेलाई उद्धृत गर्दै गुरुङले नेपाली खबरसँग भनेका छन्। त्यस्तै आफूले कुलमान र बालेनलाई पनि भेट गराएको दावी गुरुङको छ। यसबारे उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङ सहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकार गरेका छन्। सुदनजी सुरुबाट मिलाउन नै लाग्नु भएको हो, बालेनसँगको भेटमा अरूसँगै उहाँको पनि सहयोग छ। गत शनिबारको उक्त भेटपछि कुलमान घिसिङले आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। उक्त भेटमा थप कुरा के भएको थियो र उज्यालो नेपालको वार्ता समितिमा रहेका एक नेताका अनुसार कुलमानजी उहाँले आफूले उज्यालो नेपाललाई समर्थन गर्ने र भरसक वैकल्पिकहरू मिल्नुपर्ने सन्देश दिनुभएको छ। उहाँको समर्थक हामीलाई रहन्छ भन्नेमा ढुक्क छौँ। त्यसैले पनि कुलमान घिसिङले सो फोटो सार्वजनिक गरेको बताइएको छ। राजसभा प्रवक्ता मनिष शाहले पनि सबै पक्ष एक भएर जाने विषयमा छलफल सकारात्मक चलिरहेको बताएका छन्। उनका अनुसार सबै एक भएर अलायन्समा जाने पक्का पक्की भएको छ। नाम चुनाव चिन्ह जस्ता विषयमा भने छलफल नै चलिरहेको छ, छलफल चलिराखेको छ। अरू विषयमा पनि करिब करिब मिलिसकेको छ। अलायन्स गर्ने पक्का पक्की भएको हो। बाँकी चुनाव चिन्ह कुन लिएर जाने भन्ने विषयमा संवाद भइरहेको 2-4 दिनमा केही निष्कर्ष आउँछ, राजसपा प्रवक्ता झाले भनेका छन्।